जेएन सरको कोरियन भाषा कक्षाको जुम अनलाइन क्लासको साथमा यहाँहरूसँग जोडिरहेको छु। पुनः सबैलाई welcome भन्दै 안녕하세요। यति कुरा भन्छु, हिजो पढेको कुरा अ आ य हे वसँग, यो अ आ य हे वसँग फोसेयो जोड्यो भने यी हेर्नुहोस्, फोसिप्सियो लेख्यो भने यी हेर्नुहोस् उच्चारणार्थी, फायो जोड्यो भने यी हेर्छु प्रेजेन्ट, फासायो जोड्यो भने यी हेरेँ पास्ट। त्यही अनुसारको फोल्केयो लेख्यो भने यसको नाम यी हेर्नेछु हुन्छ, यी हेर्नेछु। यही कुरा अनुसार हुन्छ भने त्यो फोदाबाट बनेको कुरा यति छ भने हिजो छुदाबाट लेखेको छ छुसेयो, छुसिप्सियो, छयो, छुम्निदा, छसुम्निदा, छसयो, छुल्केयो। नथाबाट बनेको छ भने नौसेयो, नौसिप्सियो, नसयो, नअयो, नउल्केयो, अर्को पनि बन्ने भयो। यस अन्तर्गतमा हामीले पार्ट 1 पार्ट 2 गर्दै पढेका छौँ। आज पार्ट 2 को डे 2 हो। बुकमा चाहिँ यो कुरालाई बढी प्राथमिकता दिएको छ। जस्तै खुग्याङ हे फासायो, अवलोकन गरी हेरे, बुकमा भएको कुरा है। जस्तै यहाँनिर बुकमा चाहिँ के छ भन्दाखेरि खादा भन्ने शब्दबाट यदि खा फोसेयो लेख्न पाइयो, गई हेर्नुहोस्, खा फोसिप्सियो गई हेर्नुहोस्, खा फायो गई हेर्छु। तर बुकमा चाहिँ के छ, खा फासयो गई हेरे, गई हेरे हुन्छ भने गई हेर्नुहोस् पनि हुन्छ नि त, गई हेर्नेछु पनि हुन्छ नि त। मैले के भन्न खोजेको छु भने यो पुरै कुरालाई यो सूत्र भयो, यो सूत्र भयो, यसबाट तपाईँले कतिवटा कुरा बन्छ एकपटक हामी लेखेर हेरौँ। अ आ य हे वबाट फोदाबाट बनेको शब्दलाई एकपटक लेखेर हेरौँ। अ आ य हे वबाट बनेको फोदाबाट बनेको शब्दसँग कम्पेरिजन गरेर हेरौँ। एकपटक यसरी प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ। जस्तै पहिला यहाँनिर खादा भनेर लेख्नुभयो, यसलाई जानु, यसलाई खादाबाट यसरी खा फोदा भन्यो भने गई हेर्नु। अब यसलाई बनाउने प्रेजेन्ट पास्ट फ्युचर, यसलाई खा फोदालाई खा फो से यो, खा फो सिप सी ओ, यसले दुईटैले गई हेर्नुहोस्, यसले के भन्छ, गई हेर्नुहोस्। अब अर्को यसमा बनाउनु पर्यो भने खा ख्वा यो गई हेर्छु, गई हेर्छु। फेरि पास्टमा बनाउनु पर्यो भने खा फासयो, खा फासयो गई हेरे, गई हेरे। फेरि फ्युचरमा बनाउनु पर्यो भने, यसको बनाउनु पर्यो भने खा फोल्केयो गई हेर्नेछु, गई हेर्नेछु भनेको कुरा जहिले पनि प्रेजेन्टको, पास्टको, फ्युचरको। तपाईँले यहाँ फोदाबाट बनेको शब्द हेर्नुभयो कि अ आ य हे वसँग फोदा जोडेर फोदाबाट फोसेयो, फोदाबाट फोसेयो, अनि फोदाबाट फोसिप्सियो, फोदाबाट फायो, ख्वा, फासुम्निदा, फोल्केयो, फोगेसुम्निदा जस्ता अरू शब्दहरू पनि अ आ य हे वसँग जोडेर अभ्यास गर्न सक्नुपर्दछ, बुझ्नु पर्दछ, बुझेर बल्ल अगाडि बढ्नु पर्दछ। यसरी हामीले प्र्याक्टिस गर्नुभयो भने निकै सजिलैसँग लेख्न सक्नुहुन्छ। मेकिङ सेन्टेन्स, धेरैवटा मेकिङ सेन्टेन्स लेखेर बस्नुभयो भने तपाईँलाई यो आउँछ, पर्फेक्टली आउँछ, हेरेको मात्रै हो। त यस्तो बेलामा के गर्नुपर्छ भन्दा नयाँ नयाँ मेकिङ सेन्टेन्स लेख्ने, यस्तो हात उठाउने अनि त्यहाँबाट मलाई देखाउने गर्नुभयो भने पक्का पनि सजिलैसँग अगाडि बढ्न सक्नुहुन्छ। ओके, कन्टिन्यू गर्दै अगाडि बढ्नु होला, कन्टिन्यू गर्दै अगाडि बढ्नु होला। त्यस्तो गर्नुपर्छ है, जस्ट now यसो मिलाएर है। अगाडि बढिरहने। त्यही खादा भन्ने शब्दलाई अनि मक्ता भन्ने शब्दलाई, खुग्याङ हादा भन्ने शब्दलाई, अब खुग्याङ हादा भन्ने शब्दलाई बनाउनुहोस् त। खुग्याङ हे फोसेयो, खुग्याङ हे फोसिप्सियो, खुग्याङ हे फायो, खुग्याङ हे फासायो, खुग्याङ हे फुल्केयो। खुग्याङ हादा बनाउनुहोस् त अहिले भर्खरै। खुग्याङ हादा, खुग्याङ हादा अवलोकन गर्नु, अवलोकन गर्नु। अहिले भर्खर यसको सिडब्लु क्लास वर्क भर्खरै बनाउनुहोस् त, बनाउनुहोस्। जसले चाँडो लेख्छ त्यो एकदम राम्रो है। लेखिसकेपछि हात उठाउने, कन्टिन्यू अगाडि बढ्ने। यहाँहरूले जसरी जुन विश्वासको साथले अगाडि बढिरहनु भएको छ सोही अनुसारको प्र्याक्टिस गर्ने, अघि बढ्ने गर्नुभयो भने एकदम सजिलो हुन्छ। आवाज गर्नुहोस् त, आवाज गर्नुहोस् त। खुग्याङ, खुग्याङ हे फोसेयो, आवाजमा खुग्याङ हे फोसेयो, खुग्याङ हे फोसिप्सियो, खुग्याङ हे फायो, खुग्याङ हे फासायो, खुग्याङ हे फुल्केयो। हो, अब यदि त्यहाँ खुग्याङ हादाबाट हे जोडेर फोसेयो छ, फोसिप्सियो छ, फायो छ, फासायो छ, फुल्केयो भन्ने छ, यसरी तपाईँले प्र्याक्टिस गर्नुभयो भने योबाट पनि इजी तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अर्को त्यसै गरी यहाँनिर तपाईँले यसरी फेउदा भनेको सिक्नु, फेउदा भनेको सिक्नु। अब यो फेउदा भन्ने कुरालाई क्लास वर्कको रूपमा भर्खरै बनाएर देखाउनु होला। ल, कस्तो बनाउनु पर्छ त्यो सुन्दै लेख्दै सुन्दै लेख्दै पढ्दै गर्नुभयो भने हुन्छ। जस्तै बोल्नुहोस् त, फेव फोसेयो, फेव फोसिप्सियो, फेव फोसिप्सियो, फेव फायो, फेव फासयो, फेव फुल्केयो। हो, अ आ य हे वसँग कम्बाइनेसन बुझ्नु पर्यो पहिला सुरुमा, अनि बल्ल अगाडि बढ्न सकिन्छ निरन्तर रूपमा। ल, लेख्ने, पढ्ने, अघि बढ्ने सँगसँगै। अब यसो के के लेख्नुभयो सुनाउनुहोस् त मलाई। भन्नु।
구경해 보세요.
हो
구경해 보십시오.
हो हो
구경해 봐요. 구경해 봤어요.
हो,
구경해 볼게요.
एकदम राम्रो गर्नुभयो। र अर्को साथीले पनि प्र्याक्टिस गरेको कुरा सुनाउने, अघि बढाउने, एकदम सुनाउने, अघि बढ्ने, सुनाउने, अघि बढ्ने। के के कुरा लेख्नुभयो ल भन्नुहोस् त। अरू शब्दहरू पनि लेख्नु, भन्नु न, लेखे बनाउनुहोस्। हो हो, फेवा फायो, फेवा फासायो, फेवा फुल्केयो। अरू पनि शब्दहरू विभिन्न प्र्याक्टिस गर्दै अघि बढ्दै गर्नुभयो भने फुल स्टप लगाउनु होला है। धेरै साथीहरूको फुल स्टप छैन, प्र्याक्टिस चाहिँ त्यही अनुसारले गर्ने राख्नु फ्याट्टै, as it is same. Continue लेख्ने, अघि बढ्ने, लेख्ने, अघि बढ्ने। हामी युट्युबबाट पनि जेएन सर कोरियनबाट बेलुकाको ठिक 8 बजे युट्युब च्यानलमा पनि यहाँ पढाएको जस्ताको तस्तै पोस्ट गरिरहेका छौँ। र यहाँ पढाएको कतिपय विषयवस्तुहरू चाहिँ जस्ताको तस्तै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको फेसबुक पेजबाट पनि अपलोड गरिरहेका छौँ। ल, अलि छिट्टो छिट्टो लेख्नुहोस् है। ठिक छ, ठिक भइराखेको छ, आउँछ, फुल स्टप लगाउनु। राम्रो लेख्ने, प्र्याक्टिस गर्ने, लेखेको लेखी प्र्याक्टिस गरे गरे गर्नुहोस् है, केही गाह्रो छैन। बाबु यति पानी ल्याउनु। बेलुकाको 8 बजे।
ल फेरि यही कुरालाई हिजोको रिपिटेसन अन्तर्गतको पार्ट 2 मा गएका छौँ। यसलाई फेरि हेर्नुभयो भने सक्यो लेखेर? बाँकी छ, बाँकी छ, सक्यो? बाँकी भएकोले हात उठाउनु। ल ल फेरि यो तपाईँले जहिले पनि दिमाग लाउनु पर्ने कुरा, भ प्लस अयो भन्नेबाट अ, आयो भन्ने कुराबाट आ, ययो भन्ने कुराबाट ययो भन्ने कुराबाट य, हेयो भन्ने कुराबाट हेयो भन्ने कुराबाट हे, वयो भन्ने कुराबाट वयो भन्ने कुराबाट व भन्ने कुरा कहिले बिर्सिनु हुँदैन के। यो चाहिँ टेन्सको कुराबाट आएको चिज हो नि त। यही कुरा पनि बुझिएन भने गेम बिग्रिन्छ। फेरि अ, आ, य, हे, व भन्ने कुराबाट अरू शब्दहरू पनि तपाईँले जोड्न सक्नुहुन्छ। अरू कुरा धेरै कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। त्यसै गरी यो अयो अ, आयो आ, ययो य, हेयो हे, वयो वबाट छुदाबाट बनेको शब्द, फोदाबाट बनेको शब्द, नथाबाट बनेको शब्दबाट धेरै कुरा बनाउन सक्नुहुन्छ। छुदा छुसेयो, छुसिप्सियो, छयो, छसुम्निदा, छुल्केयो, फोदा ख्वायो, खसुम्निदा, खोल्केयो बनाउन पाइन्छ। नथा नअयो, नसयो, नउल्केयो, नजुसेयो, अरू पनि बनाउन पाइयो नि त, पाइयो। धेरै कुराहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब त्यसो भए यो सामानलाई प्याकिङ गरी दिनुहोस्, यो सामानलाई प्याकिङ गरिदिनुहोस्। लेख्नु त कति कति छिटो गर्नुहुँदैछ हेरौँ, 30 सेकेन्डको टाइम दिन्छु। यो सामानलाई प्याकिङ गरिदिनुहोस्, यो सामानलाई प्याकिङ गरिदिनुहोस्, यो सामानलाई उल्टो लाउने त हो नि मूलगनुल, यो सामानलाई प्याकिङ गरिदिनुहोस्। ल हेर्नुहोस् त, यी मुलगनुल खोजाङ आधा खोजाङ हे जुसेयो। अहिले केबाट आयो? त्यो छुदावाला मिनिङसँग जोडेको, छुदाबाट छुसेयो भएको। यो सामानलाई प्याकिङ गरी दिनुहोस्। यो जुत्तालाई वा जुत्ता एकपटक लगाई हेर्नुहोस्, एकपटक लगाई हेर्नुहोस्। त्यसो भए यी सिनबारुल, यी सिनबारुल, यहाँ हेर्नु, यी सिनबारुल, यो जुत्तालाई एकपटक भनेको हानबन, हानबन, सिन्दा भनेको लगाउनु, सिन्दा भनेको लगाउनु, सिन हेर्नुहोस् भनेको सिन फोसेयो, लगाई हेर्नुहोस्, लगाई हेर्नुहोस्। यो पत्रिका एकपटक पढी हेर्नुहोस्, यो पत्रिका एकपटक पढी हेर्नुहोस्। फेरि हेरौँ, यो पत्रिका पढी हेर्नुहोस्, पढी हेर्नुहोस् है। पढेर पढ्ने त अनि हेर्ने त कुरा बुझ्नु पर्यो। यी सिनमुन, यी भनेको यो, सिनमुन भनेको पत्रिका, सिनमुन पत्रिकालाई पढी हेर्नुहोस्। इल्ग फोसेयो, पढी हेर्नुहोस्। इल्गयोबाट इक्ता भनेको पढ्नु, इक्ता भनेको पढ्नु, पढ्नुबाट अयोबाट अफोसेयो, आयोबाट आफोसेयो, ययोबाट य फोसेयो, हेयोबाट हे फोसेयो, वयोबाट व फोसेयो आयो। इक्ता इल्ग फोसेयो। यस्तो गरी हेर्नुहोस्। पुनः एकपटक ध्यान दिएर हेर्नुहोला। यो छुदाबाट बनेको कुरा, फोदाबाट बनेको कुरा, नथाबाट बनेको कुरासँग अरू अ आ य हे व को कम्बाइनेसनमा जति पनि ग्रामरहरू बनेको तपाईँले आजैको मितिमा देख्न सक्नुहुन्छ। एकचोटि सबैले बोल्नुहोस् त, अयोबाट अ, आयोबाट आ, लेख्दैछ आफ्नो कन्टेन्ट अनुसार पुगेको पनि लेख्नुपर्छ नि फेरि है। ययोबाट य, हेयोबाट हे, वयोबाट व। बुझेछ? छ, क्लियर छ, छक्क छ। रिपिट क्लास राखेको राम्रो भयो, राम्रो भयो। 6 बजे ग्रुपलाई बल्ल फाइदा भयो। अलिक पढे जस्तो जाँगर लागे जस्तो भएको छ, नढाँटी भन्नु, पढ्न पनि जाँगर लाग्दा जस्तो भएको छ बिहानमा। ला छ कि ला छैन, कि छैन कि छ भन्नु पर्यो के? छ। एकचोटि आवाज भन्नु खर्र हुनु पर्यो के? हुनु पर्यो नि त, भइसकेपछि त होइन, हो कि होइन? भए जस्तो भएको छ। फुल स्टप लाउनुहोस् है, राम्रोसँग लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, बल्ल धेरै राम्रो बुझिन्छ। कन्टिन्यू अगाडि बढ्ने, केही टेन्सन नगरिकन अगाडि बढ्नुभयो भने गाह्रो हुने छैन। अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। यहाँको टेक्निकल डिपार्ट तपाईँ हो है। अनि नन्दु सरसँग मिलेर त्यो व्हाइट बोर्ड यहाँ टाँस्नु अनि स्मार्ट बोर्ड त्यहाँ टाँस्नु न, नन्दु सरसँग मिलेर छिट्टो आज 5 बजे ठ्याक्कै नन्दु सरसँग तपाईँ भेटेर जोडिदिनु न।
आज त भोलि दिउँसो गरौँ। आज त फेरि 5।
5 बजे क्लास छ होइन? होइन, सल्लाह गर्नु त मिल्यो नि 10 मिनटलाई
सल्लाह चाहिँ हुन्छ।
गरिहाल्नु, किनभने यो अचम्म भयो कि हाम्रोमा सबै कुरा छ, सबै कुरा छैन भन्यो भने सबै कुरा छ, केही भएन भने एकले अर्काको केयरलेस गर्यो भने केही पनि हुँदैन। फेरि यो त्यो ध्यान चाहिँ दिनु पर्यो, किन त्यो विद्यार्थीलाई हकित हुनु पर्यो नि त। कुराले त पास भइँदैन, कुराले पास भइँदैन, विद्यार्थीको हकित हुनु पर्यो, पढाइ पनि त्यही किसिमले हुनु पर्यो, हो कि होइन? हो। अरू पनि खोइ वाक्य लेखेँ। फेरि एकचोटि अब तपाईँहरूलाई लेखेर सक्यो, सबले लेखेर सक्यो? हल्का कलम पनि दौडाउनुहोस् ल, लेख लेख, कलम पनि दौडाउनु। आज पशुपति सरले रिपिट गराइदिनु भयो, अलि चाँडो आउनु साथीहरूले, गर्नु भएन, फोन गर्नु भएन नै, 2:30 आएर सपोर्ट गर्छु भनेर भन्नुभएको थिएन। ल फेरि एकचोटि हेरौँ। त्यसो भए अयो अ, आयो आ, ययो य, हेयो हे, वयो वसँग कम्बाइनेसन गरेर धेरैवटा ग्रामरहरू बन्न सक्छ भन्ने कुरा बुझ्नु। यो हामी फेरि एकचोटि ध्यान दिएर पढ्छौँ। त्यही अनुसारको एउटा कुरा हामी यहाँ लेखिहालौँ। त्यसो भए भ प्लस अयोबाट आएको रहेछ त्यो अस, आयोबाट बनेको रहेछ त्यो, आयोबाट बनेको रहेछ त्यो आस, ययोबाट बनेको रहेछ त्यो ययो भन्ने शब्दबाट बनेको रहेछ त्यो यस, हेयोबाट बनेको रहेछ त्यो हेयो भन्ने शब्दबाट बनेको रहेछ त्यो हेस, वयो भन्ने शब्दबाट बनेको रहेछ त्यो वयोबाट बनेको रहेछ त्यो वस। अहिले अयोबाट अस, आयोबाट आस, ययोबाट यस, हेयोबाट हेस, वयोबाट वस भन्ने कुराले यो कुरा अहिले भनेको यसले तपाईँले भ प्लस अस, आस, यस, हेस, वस भनेको यसले एर भन्ने रहेछ। यस्तो काम गरेर यो काम के के कुरामा प्रयोग हुन्छ भनेर म पहिला तपाईँलाई पोइन्ट आउट गरेर देखाउँछु। नम्बर 1 मा कामको निरन्तरता छ, कामको निरन्तरता छ। अब कामको निरन्तरता भनेको के हो भनेर बताउँछु यहाँ। कामको निरन्तरता भनेको इन्स्टिट्युटमा जाने पढ्ने, इन्स्टिट्युटमा जाने पढाउने, कम्पनीमा जाने काम गर्ने, कफी सपमा जाने कफी पिउने, फिल्म हलमा जाने फिल्म हेर्ने। सुन्दै जानु न, कामको निरन्तरता भने के? घरमा रेस्ट गर्ने है, घरैमा के गर्ने? रेस्ट गर्ने। छिबेस अस आस जस्तै लाग्यो नि त। यो पढ्ने बेलामा एस पनि पढाउँछु, ए पनि यही बेलामा भन्नुपर्छ, बल्ल बुझ्छ पुरा कुरा। आज पर्फेक्टली क्लियर गरेर नोट बनाउनु मिल्ने गरी बताउँछु एकचोटि। अयोबाट बोल्नु, अयोबाट अस, आयोबाट आस, ययोबाट यस, हेयोबाट हेस, वयोबाट वस। कामको निरन्तरता भनेको के रहेछ? कपडा पसलमा गयो, कपडा पसलमा गयो, कपडा किन्यो, कपडा पसलमा जान्छ, कपडा बेच्छ, कोरियन भाषा इन्स्टिट्युटमा जान्छ, कोरियन भाषा पढ्छ वा पढाउँछ वा पढाइसँग सम्बन्धित काम गर्छ। त सम्बन्धित काम। अनि अर्को काममा अति महत्त्व भएको, अति महत्त्वपूर्ण सम्बन्धित कार्य भएको, अति महत्त्वपूर्ण पनि भएको वा कामको हिसाबले कारणको रूपमा देखा परेको, कारण चाहिँ सेम प्रसङ्गमा कारण भयो, कारण सेम प्रसङ्गमा भएमा, सेम प्रसङ्गमा कारण भयो, सेम प्रसङ्गमा के भयो? कारण भयो। अनि अर्को कुरा छ, एउटा सेम प्रसङ्गको कारणको रूपमा आएमा, सेम प्रसङ्गमा कारण सेम प्रसङ्गमा भएमा। अब यो तिनमा दिनका दिन उक्त काम दिनका दिन गर्छ दैनिकीमा। नम्बर 4मा अभिवादनसँग सम्बन्धित कुरा आएमा, अभिवादनसँग सम्बन्धित कुरा आएमा एकचोटि यसो हेर्नु, कामको निरन्तरता भने के, अनि अति महत्त्वपूर्ण भयो, कारणसँग सम्बन्धित प्रसङ्गसँग मिल्न गयो भनेको के, दैनिकी भने के र अभिवादन भनेको के। म 4-5 वटा मात्र सेन्टेन्स लेख्छु, त्यो सेन्टेन्सको आधारमा तपाईँले यत्तिकै बुझिहाल्नुहुन्छ। जस्तै कम्पनीमा जान्छ काम गर्छ, फिल्म हलमा जान्छ फिल्म हेर्छ, गो लाग्दैन कि यो 4-5 वटा पोइन्टमा। बुझियो नि कुरा? बुझियो होइन? बोल्नुहोस् त, अयोबाट अस, आयोबाट आस, ययोबाट यस, हेयोबाट हेस, वयोबाट वस। 3-4 जना साथीहरू जसले बुझ्नु भएको छैन, म 10 मिनट चाँडै छोडिदिन्छु, सङ्केत गर्नुहोला हात यस्तो उठाएर, किनभने 2:30 पढाउँछु भन्दा टाइम म्यानेज गर्न सक्नु भएन, मैले सकिनँ, संस्थाले सकेन भने 10 मिनट चाहिँ उहाँहरूलाई छुट्टै टाइम दिएर, किनभने हामी यात्रासँगै सहयात्रासँगै हिँड्नुपर्छ, एउटालाई अगाडि एउटा पछाडि मै चाहन्न त्यस्तो गर्न है। त्यसैले म 10 मिनट चाँडै छोड्छु होला। अनि 10 मिनट चाँडै छोडेँ भने त्यो 10 मिनटभित्र चाहिँ ती साथीहरूलाई चाहिँ पर्फेक्टली यहीँ क्लियर गराएर छोडिदिन्छु, अरू साथीहरू चाहिँ जानु होला एकछिनपछि। फेरि एकचोटि भन्छु, कामको निरन्तरता भनेको के रहेछ भने तपाईँ कृषि फर्ममा जानुभयो, कृषि काम गर्नुभयो, खेतमा जानुभयो काम गर्नुभयो, घरमा बस्नुभयो रेस्ट गर्नुभयो, इन्स्टिट्युटमा जानुभयो अध्ययन गर्नुभयो, फिल्म हलमा जानुभयो फिल्म नै हेर्नुभयो, के भयो त्यो? औषधि पसलमा जानुभयो औषधि किन्नुभयो, इमिडिएटली बिरामी हुनुभयो हस्पिटल जानुभयो, अति महत्त्वपूर्ण पनि भयो, कामको निरन्तरता नि भयो कि। दुईटा कोणबाट हेर्नु पर्यो यसलाई। मान्छे धेरै भयो भिडभाड भयो, फेरि कारणसहित मान्छे धेरै हुनु अनि भिडभाड हुनुको कारण होइन, एक वर्षसम्म मेहनत गरेर पढ्नु पास हुनु कारण भएन। पहिला कुरा बुझ्नु पर्यो क्या, कुरा चाहिँ पहिला बुझ्नु पर्यो। अयोबाट अस, आयोबाट आस, ययोबाट यस, हेयोबाट हेस, वयोबाट वस, यो 5वटा पोइन्ट टिप्नु पहिला, 4वटा पोइन्ट 5वटा पोइन्ट भने पनि हुन्छ है। हेरौँ यहाँ कामको निरन्तरता भने के रहेछ भन्दाखेरि वे सा ए खादाबाट खास हुन्छ या खागो हुन्छ भन्दा यो खास हुन्छ। होइसाए खास इरुल हेयो। कम्पनीमा गएर काम गर्ने गो लागेन, कामको निरन्तरता भयो। त्यस्तै सजम ए खास छेगुल साम्निदा है, याकुके खास यागुल साम्निदा, याकुके खास यागुल साम्निदा, खोयाङे खास 부모님께 만납니다। गाउँमा जाने भेट्ने, गाउँमा जाने भेट्ने। 학원에 와서 매일 한국어를 가르칩니다। इन्स्टिट्युटमा गएर दिनकै कोरियन भाषा, इन्स्टिट्युटमा त पढाइ हुन्छ नि त, कामको निरन्तरता भयो कि भएन? भयो, भयो कि भएन? भयो। जस्तै अब अर्को सेम प्रसङ्गको कारण पनि बताउँछु। नमु थवस सिमसिम हेयो, के भएर बोर लागेको? बोर लागेको कारण छ नि त। नमु थवस सिमसिम हेयो, 학생들 매일 지저분하게 행동해서 저도 심심합니다। ए कस्तो बेकारको बिहेभ गरेको भएर मलाई पनि बोर लाग्यो। केही कुरा चाहियो के त्यहाँ, यो कारणले यो भयो, यो कारणले यो भयो है। कुरा बुझ्नुभयो? जस्तै नाल्सीगा थवस याल्बुन थिस्यत सासयो। यदि छुवास भएको भए के हुन्थ्यो? थुगाउन ओसुल सासयो हो, तातो ओसुल सासयो, न्यानो कपडा किने। यदि वातावरण चाहिँ चिसो भएको भए न्यानो कपडा किने, त वातावरण चाहिँ गर्मी भएर चाहिँ पातलो कपडा किने। त नाल्सीगा नमु थवस मेल मानी मुरुल मासिसेयो, मौसम चाहिँ बडा गर्मी भएको भएर के गर्नुहोस्, यस्तो खालको कुराहरू चाहिँ के छ, यो अस आशासँग चाहिँ सेम प्रसङ्गसँगको कुरासँग कारणसँग जोड्यो भने पनि लागेको हुन्छ। दोस्रो कुरा, अब हामी फेरि यल्सिमी फेवस फेउगो हुन्छ कि फेवस हुन्छ कि फेउगो हुन्छ? फेउगो हात्य खेसयो, पास भयो, सिक्यो अनि पास भयो। ल यहाँ हेर्नु त, यी के भनेको छ? यल्सिमी फेवस हात्य हेसयो हुन्छ कि यल्सिमी फेउगो हात्य हेसयो हुन्छ? बोल्नु न अनि जानेपछि त। हो, सिक्नु अनि पास गर्नु त्यो कारण भयो। सिक्नु अनि पास हुनु के भयो? त्यो कारण भयो। त्यस्तै गरी त्यो मान्छे दिनका दिन उठ्छ, दिनका दिन खान्छ, दिनका दिन डुल्छ, दिनका दिन एक्सर्साइज गर्छ नि त, त्यो यही दिनका दिन हुने कुरा छ। सो आछिमै इरनास उन्दोङ हो, बिहानमा उठ्छ एक्सर्साइज, बिहानमा उठ्ने काम ग्यारेन्टी हुन्छ हुँदैन? ए जस्तै आछिमे इरनादाबाट इर नास उन्दोङ हेयो, बिहानमा उठ्छु, बिहानमा उठ्छु व्यायाम गर्छु, बिहानमा उठ्छु व्यायाम गर्छु। यो इरनागो भएन, इरनागो भएन, के भयो? इरनास भयो। बोल्नुहोस् त, आछिमै इरनास उन्दोङ हेयो, बिहानमा उठेर एक्सर्साइज गर्छु भनेको छ। त्यो बिहानमा उठ्ने काम चाहिँ दैनिक दिनका दिन हुन्छ, हुन्छ कि हुन्छ कि हुँदैन? हो, यस्तो खालको कुरा आयो भनेदेखि असा आशा लाग्यो। अर्को कुरा अभिवादन भनेको छ। अभिवादन भनेको आने घाँस्यो मात्रै अभिवादन हो त? होइन नि त। जस्तै मान्नास फाङ्गाप सुन्निदा भेटेर खुसी लाग्यो, चोकुम छे सिल्सुगा इसस छोइसु हाम्निदा, मेरो अलिकति गल्ती भएकोमा माफ गर्नुहोस्। इन्सा अभिवादनसँग सम्बन्धित शब्द आयो। ओनोल सेङ्गिल इसस छुक्का हेयो, आज जन्मदिन भएर तपाईँलाई बधाई छ। हाङ्गुग नुङ्याक्सियामे हात्य खेस छुक्का हाम्निदा, इपिएस एक्जाममा पास गर्नुभयो, तपाईँलाई बधाई छ। कुरा के आयो? कुरा के आयो? मोत मान्नागे थिएछ छोइसुङ हाम्निदा, टाइममा भेट हुन पाइन त्यसैले माफ गर्नुहोस्। याक्सुगुल छिकिजी मुथेस छोइसुङ हाम्निदा। ए हेर्नुहोस् त, बाचा चाहिँ पालना गर्न नसकेको कारणले गर्दा छोइसुङ हाम्निदा, त्यो असो आशा प्रयोग भयो त्यहाँ। यस्तो कुरा बुझ्नु तपाईँलाई एक्जाम रोकिँदैन। यसमा हुन्छ कि हुन्न, उसमा ए मरिहत्ते गरेर त्यस्तो मरिहत्तेवाला जाँचमा आउँदैन। यो पोइन्ट याद गर्ने, 1 2 3 मैले यसो भनी भनी 15,000 भन्दा बढी कोरियामा छन्, धेरै कुरा गर्न किन पर्यो? अब पालो तपाईँको भन्नुहोस्, यति मात्रै कामना गर्न चाहन्छु। जस्तै मैले मेरो कुरा कुनै कुरा गल्ती भयो, माफ गर्नुहोस्, असास लास्टमा इन्सासँग सम्बन्धित आयो है, बुझ्नुभयो? मान्ना स फाङ्गा, मान्नागो फाङ्गा सुनिँदा भएन नि त, भेट्ने अनि खुसी हुने दुईटा कुरा त छ, तर के भएको छ त्यहाँ? अभिवादनसँग सम्बन्धित शब्द आएको छ। हेरौँ यहाँ, यी मान्नागो नभएर मान्नास फाङ्गाप सुम्निदा, मान्नास फाङ्गाप सुम्निदा, भेटेर खुसी लाग्यो। छे सिलसुरुल इसास 죄송합니다, मेरो गल्ती भएकोमा मलाई माफ गर्नुहोस्। 약속 시간에 못 만나서 죄송합니다। ल ठिक टाइममा भेट्न पाइन, माफ गर्नुहोस्, यस्तो खालको कुरा हुन्छ है। छतेमुने ओरेतोङान खिदारया देश 죄송합니다, मेरो कारणले गर्दा लङ टाइम वेटिङ गर्नु परेकोमा मलाई माफ गर्नुहोस्। इन्सासँग सम्बन्धित शब्द आयो भने असास प्रयोग हुन्छ। कामको निरन्तरता, अति महत्त्वपूर्ण कार्य वा कारणसहितको सेम प्रसङ्गमा भएमा, दैनिकी भएमा वा अभिवादनसँग सम्बन्धित कुरा भएमा असास लाग्छ। यहीबाट तपाईँले खुरथा भन्ने शब्दबाट खुरेस भन्ने पनि यही हो भन्ने बुझ्नु। खुरेस पनि सेम यही कुरा, सेम प्रसङ्गको दुईवटा कारणको बिचमा लाग्छ भनेर अहिले नोटमा लेख्यो भने पछि खुरिगो, खुरेस, खुरना, खुरेसीमा बुझाउनु मलाई सजिलो हुन्छ। टिपिहाल्नुहोस् त। सोही अनुसार त्यो खुरथा भन्ने शब्दबाट, इरथा, छरथा, खुरथा भन्ने शब्दबाट, खुरथा भन्ने शब्दबाट असास प्लस गरेर ख्रेस बनेको रहेछ भनेर लेख्नु। लेखिहाल्नु, टाइममा लेखिहाल्नु, अलि टाइममा लेखिहाल्नु। आवाज नगर्ने, आवाज नगर्ने, नयाँ नयाँ वाक्य बनाउने। 5 बजेको एडभान्स ग्रुपले खुरथा भन्ने शब्दबाट असास प्लस गरेर खुरेस बनेको भनेर लेख्नु। खुरथाबाट असास प्लस गरेर खुरेस बनेको दुईवटा सेम प्रसङ्गको वाक्यको बिचमा लाग्छ। दुईवटा सेम प्रसङ्गको वाक्यको बिचमा खुरेस भन्ने लागेको हुन्छ। सेम प्रसङ्गको वाक्यको दुईवटा को कारणको रूपमा आएको छ, एकले अर्काको वाक्यको बिचमा कम्बाइनेसन गरेको छ, कारणको रूपमा आएको छ भने त्यसमा के लाग्ने भयो? खुरेस लाग्ने भयो। जस्तै 여기는 너무 복잡합니다. 그래서 학생들 너무 많습니다. 그래서 복잡합니다. ल त्यस्तो आयो नि त असासको दुईवटा वाक्य, त्यसमा असासले एउटा वाक्य बनायो त खुरेसले चाहिँ के गर्यो? दुईवटा वाक्य बनायो। फरक त्यति हो। आइडिया लगाएर बुझ्यो भने बुझिहाल्छ है। अलि चाँडो लेख्नु, अलि चाँडो लेख्नु। अयोबाट अस, आयोबाट आस, ययोबाट यस, हेयोबाट हेस र वयोबाट वस भनेर लेख्नु। बाहिर नजाने कोही पनि जान निस्किन पाउँदैन है। हल्ला नगर्नु, ल हल्ला नगर्ने, एकछिन, ल कन्टिन्यू। ल यो कुरा पक्का लेखिसक्नुभयो होला। तपाईँले यसको प्रसङ्ग बुझेर केही वाक्यहरू लेखेर प्र्याक्टिस गर्नुभयो भने बल्ल बुझिन्छ है त। अगाडि बढ्न सकिन्छ, अगाडि बढ्न सकिन्छ। त्यसो भए यहाँ याद गर्नुपर्ने छ, अस आस यस हेस वसको एन्टी कुरा गर्यो भने जी आनास हुन्छ। यस्तो नगरेर ओजी आनास सबसब हाम्निदा नआएर ओजी मोथेस छोइसँग हो। नेगेटिभ कुरामा के आयो त्यहाँ? भ प्लस जी आनास, यस्तो त्यो एर यो नगरेर 맞는 시간에 출근 하지 이 않아서 ठिक टाइममा प्रस्थान नगरेर 맞는 시간에 도착 못했어요। ए ठिक टाइममा प्रस्थान नगरेर ठिक टाइममा पुग्न सकिन। ए ठिक समयमा प्रस्थान नगरेर ठिक समयमा पुग्न सकिन। असासको यो कारण पनि देखिसक्यो, त्यहाँ कारण पनि छ। 열심히 배우지 않아서 풀 합격했어요। मेहनतपूर्वक चाहिँ नसिकेर फेल भयो। 여기는 깨끗하지 않아서 심심해요। यहाँ क्लिन नभएर जी आनास, यहाँ क्लिन नभएर बोर लाग्यो। 약속 시간 지키지 않아서 저는 싫어요। मलाई मन पर्दैन, डिसलाइक गर्छु। कारण छ नि त त्यहाँ, डिसलाइक हुने कारण छैन। असास प्रयोग भयो हो, नेगेटिभ कुरा नगरेर असासको एन्टी कुरा लेख्नु पर्यो त। यस्तो छुलकुन हाजी आनास, छुलकुन हादा काममा जानु, जी आनास प्रयोग भयो। छुलकुन हादा के भयो? प्रस्थान गर्नु, ठिक टाइममा पुगेन त के भयो? त्यो एन्टी कुरासँग आयो। अब अर्को एउटा कुरा यहाँहरूलाई भन्न गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। जी आनास लेखेपछि फेउदा फेउजी आनास, हादा हाजी आनास, थादा थाजी आनास, मक्ता मक्ची आनास है। यस्तो जी आना अस आस यस हेस वसको एन्टी कुरा चाहिँ जी आनास त्यो भयो। अब अर्को यसैसँग हामीले भ प्लस गो भन्ने कुरासँग पनि प्लस गरेर म प्र्याक्टिस गराउन गइरहेको छु, प्र्याक्टिस गर्न गइरहेको छु। फुल स्टप लगाउनु, अरू सबै राम्रो, एकदम राम्रो। ल अब यस्तै गरी अर्को कुरा पनि यसैमा हेरिहालौँ। आज हामी पार्ट 2 को डे 2 मा छौँ, पार्ट 2 को डे 2 मा रहेका छौँ। जी आनास यसको एन्टी कुरासँग जोडेको कुरासँग हामीले भनिरहेका छौँ। अर्को एउटा इम्पोर्टेन्ट कुरा, भ प्लस गो भनेको एर, भ प्लस गो भनेको एर। नम्बर 1 मा दुई फरक कार्यको बीचमा गो लाग्ने, 2 नम्बरमा दुई फरक कार्यको बारेमा दुई फरक कार्यको बीचमा लाग्ने, फेरि दुई फरक क्वालिटीसँग सम्बन्धित क्वालिटी आएमा त्यहाँ राम्रो या नराम्रो दुईवटा फरक क्वालिटीसँग सम्बन्धित कुरा आएमा गो लाग्ने। नम्बर 3 मा यातायातसँग सम्बन्धित कुरा आएमा गो लाग्ने। नम्बर 4 मा फोक्चाङ लवाईसँग सम्बन्धित कुरा आएमा गो लाग्ने है। लवाई भनेको के भयो? खोक्चाङ लवाईसँग सम्बन्धित कुरा आएमा, ख्योथोङ यातायातसँग सम्बन्धित कुरा आएमा लाग्ने।
कसरी थाहा हुन्छ त भन्दाखेरि दुईवटा काम चाहिँ गरेको है, दुईवटा शब्द, दुईवटा कार्य, दुईवटा कार्य फरक, दुईवटा काम गर्यो, दुईवटा क्वालिटी भयो, यातायातसँग सम्बन्धित कुरा आयो, लवाइसँग सम्बन्धित कुरा आयो भने चाहिँ भ प्लस गो लाग्छ, अघि असास लाग्दैन। फेरि जस्तै कामको निरन्तरता भनेर भनेको थियौँ नि त, कामको निरन्तरतामा असास लाग्छ भनेको थियो, तर तपाईँ त्यही बस चढेर कम्पनी जान्छु भनेको छ भने त्यसमा चाहिँ अब लागेन कि। यहाँ चिज बुझ्नु पर्यो नि त, यो चारवटा कुरा बुझ्नु पर्यो। ए हेरौँ यहाँ, त्यसो भए बस रुल थागो वा बस रुल थास होइसा ए खायो, बस चढेर कम्पनीमा जान्छु। त यो बस चढेर कम्पनीमा जान्छु भनेपछि चाहिँ यो यातायातसँग सम्बन्धित भएको भएर यो थागो भन्ने कुरा, यहाँनिर यो थागो भन्ने कुरा एन्सर हुन्छ, थास हुँदैन। थास कम्पनी कामको निरन्तरता त हो, तर यहाँ यातायातसँग सम्बन्धितमा गो लाग्छ भनेर पढिहाल्नु पर्यो है। छाजङ्गरुल थागो नोल्ल खागेसुम्निदा है, साइकल चढेर यसो घुम्न जान्छु है। त्यस्तै गरी अब हानबोगुल इपको खेसिमनिदा, कोरियन राष्ट्रिय पोसाक लगाएर रहनु भएको थियो। आन्जन बोगुल इपको आन्जन हागे इरासेयो, काम त दुईटा हो है। सुरक्षित कपडा लगाएपछि सुरक्षित तरिकाले काम गर्ने, असास लाग्नुपर्ने त असास हो। यी हेर्नुहोस् यहाँ फेरि अर्को आन्जन बोगुल इपको वा इबस आन्जन हागे इलहासेयो। यहाँ के भनेको छ भने सुरक्षित ड्रेस, सुरक्षित कपडा लगाएर सुरक्षित रूपमा काम गर्नुहोस्। अघि भर्खरै असास पढेको, यसो हेर्दा असास लाग्ला जस्तो छ, तर यहाँ लवाइसँग सम्बन्धित कुरा आएको भएर, लवाइसँग सम्बन्धित कुरा आएको भएर यहाँनिर चाहिँ गो भन्ने कुरा लागेको छ। यो फोक्चाङ भएको भएर इपको भएको एन्सर। यगिनन हाक्सेङदुल मान्खो छगी छ गयो, यहाँ हाक्सेङदुल धेरै छ अनि त्यहाँ चाहिँ थोरै छ। यगिनन मान्खो छगी छ गयो, यहाँ धेरै र त्यहाँ थोरै छ। ए यगिनन मान्खो खगिनन छ गयो, त्यहाँ धेरै छ, यहाँ धेरै छ र त्यहाँ थोरै छ। यहाँ धेरै, यहाँ के छ? धेरै छ, त्यहाँ के छ? थोरै छ। यी यहाँ गो भन्ने कुरालाई एन्सर, गो भन्ने कुरालाई के गर्ने? गो भन्ने कुरालाई हामीले एन्सर बनाउने। यहाँ गो भन्ने कुरा के भयो अहिले? एन्सर भयो। गो किन? किनभने दुईवटा क्वालिटीसँग सम्बन्धित। खोजाङ छागबुल कुन्नागो वागिन्दो हाँसै हो, प्याकिङको काम पनि गर्नुहोस् अनि चेक पनि गर्नुहोस्। प्याकिङको काम पनि गर्नुहोस्, चेकिङ पनि गर्नुहोस्। प्याक काम गरेर सकाउने, अर्को काम पनि गर्नु भने दुईवटा फरक काम भयो है। खोजाङ छागबतो कुन्नागो वागिन्दो हानबन हेजुसेयो। ए खोजाङ छागब्दो कुन्नागो छाङको चुम वागिन हेजुसेयो। ल यहाँ के भनेको छ भने प्याकिङको काम पनि सकाउनु, गोदाम पनि यसो चेक गर्नु, दुईटा काम अराएको, दुईटा काम अराएको, धेरै र थोरै क्वालिटी भयो, यातायात आयो भने गो, लवाइसँग सम्बन्धित गो। त्यसो भए खुरथा भन्ने शब्दबाट खुरिगो भनेको दुईवटा फरक वाक्य जोड्दा प्रयोग गरिन्छ।
खुरथा भन्ने शब्दबाट गो प्लस गरेर के बनेको रहेछ? फेरि के बनेको रहेछ? खुरिगो। दुईवटा, यसलाई खुरिगो भनेको चाहिँ अनि दुईवटा फरक वाक्य प्रयोग गर्दाखेरि चाहिँ खुरथा र गो प्लस गरेर खुरिगो बनेको रहेछ भनेर कतै टिप्नु। पछि मैले पढाउँदाखेरि खुरेस खुरिगो पढाउने बेला मलाई सजिलो हुन्छ। आज तपाईँले यति कुरा याद गर्नु पर्यो कि भ प्लस गो प्रयोग गर्दाखेरि खुरथा भन्ने शब्दबाट, खुरथा भन्ने शब्दमा गो प्लस गरेर खुरिगो बनेर रहेछ। साइटक जिरो है, साइटक जिरो। एक एकजना दुई दुईजना बाहिर जान, पानी खान, पानी ल्याइदिन मन छ भने गएर ल्याइदिन पनि पाइयो, खान नि पाइयो, तर हल्ला गर्न मात्र पाइएन है। कन्टिन्यू। खुरथा भन्ने शब्दबाट गो प्लस गरेर खुरिगो बनेको रहेछ, यो पनि थाहा पाउनु पर्यो। अहिले दुईवटा फरक वाक्यको बिचमा खुरिगो भन्ने लाग्छ भनेर अहिले टिपोट गरिहाल्नु होइन। ल्याउनु साथी, यो पानी मलाई राख्नु भएको हो, पहिल्यै थियो हो, तातो होला। ल कन्टिन्यू लेख्नु। खुरथा भन्ने शब्दबाट डा हटाएर गो प्लस गरेर खुरिगो भएको रहेछ, यो पनि थाहा पाउनु पर्यो है। खुरथा भन्ने शब्दबाट गो प्लस गरेर खुरिगो भन्ने बनाउनु पर्ने रहेछ, त्यो कुरा याद गर्नु। दुईवटा काम गर्यो, दुईवटा सेम प्रसङ्गको कारणको रूपमा आएको छ खुरेस, दुईवटा फरक वाक्यको रूपमा आएको छ खुरिगो, एन्टी कुरासँग आएको छ फेरि खुरन्दे नदे उन्दे। त्यो कुराहरूको बारेमा म पछि पढाउँछु। अहिले चाहिँ असासमा यो लाग्ने रहेछ, गोमा यो लाग्ने रहेछ भनेर प्रष्ट रूपमा बुझ्नु पहिला। अब म यहाँहरूलाई अर्को कन्टेन्टसँग गइरहेको छु, अलि चाँडो सारेर अगाडि बढ्नु होला है, अलि चाँडो सारेर अघि बढ्नु होला, कन्टिन्यू अगाडि बढिरहनु होला। बुझिया छ? 100% कि 99%? 99 छ त मैले राम्रोसँग टेन्स बुझाएँ भने तपाईँलाई 100 हुन्छ है, 100 तपाईँलाई लाग्छ, तर हामी टिचरले केही केही कुरा त्यहाँ भनिदिनु पर्ने बाँकी रहेको हुनसक्छ। एकछिन बोर्डमै हेर्नु होला, सबजनालाई म पढाउँछु इन्डिङ गरेर कि 10 मिनट एक्स्ट्रा, फेरि एक्स्ट्रा गराउँछु अनि पर्फेक्ट हुन्छ बल्ल। यो रनिङ हुन्छ, भयो भइ, यो फेरि भनिदिनु पर्ने भनौँ न, रि गर्छु, नो प्रब्लम। ओके, अब फेरि तपाईँले सब बेलामा बुझ्नुपर्ने भनेको अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। यता यता अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। यो जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको फेसबुक पेजमा मिनिङहरू पोस्ट गरिरहेको हुन्छु। विद्यार्थीले धेरै माया गरेको छैन, नोट बनाएको छैन, मलाई थाहा छ जति मेहनत मैले गरेको छु त्यति मेहनत तपाईँबाट भएको छैन। मैले मम्मीलाई छोएर भने, मलाई थाहा छ। चाहना छ अर्कै कुरा हो, मेहनत छैन त्यो पनि मलाई थाहा छ। जति टिचरले मेहनत गरेको छ त्यति तपाईँले भ्याउनु भएको छैन, चाहेर पनि भ्याएको छैन है। भ्याउनुहोस्, नोट बनाउनुहोस्, मैले भन्ने काम हो, तपाईँ गर्ने हो, गर्नुपर्ने तपाईँले हो, मैले होइन। मैले सही ढङ्गले बाटो देखाउन पाएँ भने माथि हिसाब गर्दा राम्रै हुन्छ, तपाईँको भोलि गएर राम्रो समृद्ध भविष्य बन्छ। कोरिया जाने बेला नि यसो भेटघाट गर्ने शक्ति बढ्छन्। मलाई योभन्दा ठुलो शक्ति चाहिएकै छैन। कुरा बुझ्यो होइन? यसो कोरिया जाने बेलामा भेटघाट गरेँ, साथीभाइहरू पुगेको बेलामा विद्यार्थीलाई पनि साथीको हैसियतमा डुल्न पाउँदा त्योभन्दा बढी खुसी अरू केही हुन सक्दैन मलाई, मेरो सन्दर्भको कुरा गर्नुभयो भने। त्यसैले जति मेहनत म गर्छु त्यति मेहनत तपाईँ पनि गर्नुहोस्। तपाईँ त्यो मेहनत तपाईँको मेहनतको आँखाले हेर्नुभयो भने मलाई मेहनती देख्नुहुन्छ। यदि तपाईँले मेहनतको आँखाले देख्नुहुन्न, व्यापारिक नजरले हेर्नुहुन्छ, त्यो व्यापारी देखिन्छ। कस्तो आँखाले हेर्नुहुन्छ त्यस्तै हो म, बुझिहाल्नु पर्यो है सेन्स लगाएर। जति मेहनत म गर्छु त्यति मेहनत तपाईँ गर्नुपर्छ, त्यति भयो भने पुग्छ, धेरै केही गर्नु पर्दैन, एकदम सजिलो छ। भन्न खोजेको कुरा फेसबुकमा युट्युबमा राखिरहेको हुन्छु, नोट बनाउनु भएन भने त्यो राख्नुको के अर्थ, नत्र राख्नै छोड्छु नि त है। नोट बनाउने, त्यसको प्रभावकारिता मैले पनि जानकारी पाउने भयो भने फरक हुन्छ। फेरि एकचोटि बोल्नु, अयोबाट अ, ए भ प्लस अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व सँग यो कुरासँग या प्लस गरेर, या भन्ने कुरा प्लस गरेर आधा आधा वा थोइदाले इन्डिङ गर्यो भने, आधा र थोइदाले इन्डिङ गर्यो भने यसको नाम चाहिँ नु पर्दछ, नु पर्दछ वा नै पर्दछ भनेर भन्न खोजेको। नु पर्दछ वा नै पर्दछ भनेर भनेको। ल, विवश बाबुले क्लास पनि रेगुलर 3 दिन भयो रेगुलर आएको र पानी पनि मलाई खुवाइरहनु भएको छ, पढाइ पनि राम्रो गर्नुभएको छ, धन्यवाद है। यो युट्युबमा पनि अपलोड हुने कुरा हो, एब्सेन्ट हुँदा नि भनिदिन्छु, रेगुलर आएको बेलामा पनि भनिदिन्छु है। यो मेरो स्वभाव हो। धन्यवाद। खामसामिदा। सार्नुहोस् त पहिला, बोल्नुहोस्। अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। अब यसबाट केही केही टुक्राहरू राम्रोसँग लेख्छु, बुझाउँछु अनि मात्रै। नसार्नु, सार्नु सार्नु सार्नु, हल्ला नगर्नु, सार्नु मात्र, हल्ला नगर्नु,
के गर्नुपर्ने यसलाई? यो घटाउनु पर्ने? मैले खाएर घटाइदिन्छु नि यो।
हल्ला नगर्नु। ल, हल्ला गर्नु हुँदैन भनेर म भन्दिनँ, बुझ्नुपर्ने कुरा हो यो, बुझ्नुपर्ने कुरा। अब हेर्नु, म यो आधा र थोइदाको बारेमा पनि अर्थ बताइदिन्छु अलिकति, बुझेकोले त बुझिहाल्यो, नबुझेको नै राम्रो हुन्छ औषधि। आन हाँसे हो, नगर्नुहोस्। हामी हान्दै हो, ए हुन्न, सूचना गर्यो के, केही कुरा जानकारी गर्यो, गर्यो भने हुन्न भनेर म्याङन्याङ गर्यो, फुता गर्यो, यो छङ गर्यो भने थोइदा। सामान्य तरिकाले भनेको छ भने आधा। छुरी कुम्जी मिदा उमेन हान्दै हो, ए प्रवेश निषेध छ, आयो भने हुन्न, थोइदा प्रयोग गरौँ त्यहाँ। आन्नुहोस् हो सामान्य, वुमेन हान्दै हो, ए आयो हुन्न भन्यो। अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि सामान्य कुरासँग प्रयोग गर्यो भने हादा प्रयोग गर्ने रहेछ। म्याङन्याङ गर्यो, सूचना गर्यो, जानकारी गर्यो, कुनै कुनै कुरा जानकारी इन्फर्मेसन दिएको छ भने दियो भयो के, थोइदा प्रयोग गर्यो के। फेरि मैले बोलेको कुराले नै त्यहीँभित्र शक्ति छ, बुझिहाल्नु कुरा। हादा भने के रहेछ भने सामान्य कुराहरू गर्दा, थोइदा भन्ने कुरा के गर्दा कुनै इन्फर्मेसन दिने बेलामा हान्दै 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 थोइदा प्रयोग भयो नि त आने भएन, भयो। हान्दै भनेको केही कुरा सूचना गरेको छ त्यहाँ, हुँदैन भन्यो, के गर्यो, सूचना गर्यो, जानकारी। दागो हादा सूचना जानकारी होइन, उताको नि यता ल्याएर बुझ्नु के सजिलो छ। फल्छ मात्रै बुझ्यो भने नेयोसँग नि जोड्नु, फल्छ बुझ्दाखेरि जहिले नेयो अरू अचम्म हुने ग्रामरहरूसँग कम्पेरिजन गर्नु के। मिरी गर्नुभयो, इमी गर्नुभयो, इमी भने पास्ट टेन्स अस आस यस यस वास नरहनु भ्याइयो के, धेरै टेन्सन नलिने, झोक्याउनेवालै छैन त। अचम्मित छ, दङ्ग पर्ने कुरा छ, फल्छ। इमी छ, साधारण कुरा छ, अस आस नरहनु। मिरी छ, भविष्यकालसँग कुनै कुरा गर्नको लागि एउटा काम मात्रै भएको, मुख्य काम हुन बाँकी। इजी छ हरेक कुरा, एकले अर्काको कम्बाइनेसन छ यहाँ। आधा नर्मल कुरा गर्ने बेलामा छ भने थोइदा भन्ने कुरा चाहिँ दागो हादाको देयो भने जस्तै सूचनाबाट प्रयोग भएको रहेछ। आ ओमेन हान्देयो आयो भने हुन्न भनेर सूचना हो। त्यस्तै हादा र थोइदा भनेको त्यस्तो खालको शब्द हो। हादाबाट बनेको शब्दहरू हाम्निदा, हेयो, हे, हादा, आनन्दा, आनन्देयो, आनन्दे। यो भन्नै पर्दैन नि त, यत्तिकै बुझिहाल्नु न, अब थाहा भइसक्यो। अब थैदाबाट बनेको थेम्निदा, थैदाबाट बनेको थेम्निदा, इन्फर्मलमा चाहिँ यस्तो हुन्छ थेयो है। फेरि यसले गर्छु, गर्छिन्, गर्नुहुन्छ। थैदा भनेको हुन्छ, हुन्छिन्, हुनुहुन्छ, हुन्छ भन्न खोजेको छ। त कुरा के रहेछ त भन्दाखेरि चाहिँ यसको पुरै ग्रामर चाहिँ यस्तो हुन्छ। हेर्नु, भ प्लस अ या हाम्निदा, सरी यसो गर्यो भने सजिलो, अ आ य हे व अनि या आधाबाट बनेको हाम्निदा हेयो हे, भ प्लस अ आ य हे व या थैदाबाट बनेको थेम्निदा थेयो थे। यसको मिनिङ के भनेको नै पर्दछ वा नु पर्दछ। अगाडिपट्टि जहिले पनि यो अ आ य हे व या भन्नेको अगाडिपट्टि चाहिँ या भन्ने अगाडिपट्टि चाहिँ यसरी अ थ अथके दुन्जी जसरी पनि भन्ने शब्द लुकेको छ भनेर लेख्नु के, जसरी पनि नै पर्दछ। 9시에 도착하고 싶으면 8시 30분에 출근해야 돼요। ए 9 बजे तपाईँ पुग्ने हो भने 8 बजेर 30 मिनटमा चाहिँ प्रस्थान गर्नै पर्छ। 진짜 한국으로 가고 싶으면 열심히 배워야 돼요। मेहनतपूर्वक सिक्नुपर्छ। ल यसले के भनेको रहेछ भने नै पर्दछ भन्ने कुरासँग चाहिँ जोडेको रहेछ। बोल्नुहोस् त, अया हाम्निदा, आया हाम्निदा, यया हाम्निदा, हेया हाम्निदा, वया हाम्निदा। हाम्निदा हुन्छ भने हेयो नि भयो, हे पनि भयो। थेम्निदा हुन्छ भने थेयो पनि भयो, थे पनि भयो। जस्तै यहाँ हेर्नु, 9시에 도착 하고 싶으면 तपाईँ 9 बजे पुग्न चाहनुहुन्छ भने 8시 30분에 출근해야 돼요। 9 बजे पुग्न चाहनुहुन्छ भने 8:30मा प्रस्थान गर्नुपर्छ। के भने यी 9 बजे पुग्न मन छ भने वा चाहनुहुन्छ भने 8:30मा के गर्नुपर्छ? प्रस्थान गर्नै पर्दछ, नत्र पुगिँदैन, नत्र पुगिँदैन। अत जसरी नि गर, यसले के भनेको छ? जसरी पनि गर्नुपर्छ भनेर यहाँ सिकाएको होइन। यसको अगाडिपट्टि अथकेदन्जी छ भन्ने सोच्ने, जसरी पनि गर्नुपर्ने कुरा छ भने। त 한국의 명절 있을 때 한복을 입어야 합니다। कोरियाको चाडपर्वमा चाहिँ कोरियन राष्ट्रिय पोसाक लगाउनु पर्दछ। 전통 결혼 있을 때 한복을 꼭 입어야 합니다. है, कोरियाको चाहिँ विवाहमा चाहिँ कोरियन राष्ट्रिय पोसाक लगाउनु पर्दछ। त 진짜 한국으로 가고 싶으면 한국어 능력 시험에 합격해야 돼요. साँच्चै यदि तपाईँ कोरिया जान चाहनुहुन्छ भने इपिएस एक्जाम चाहिँ पास गर्नै पर्दछ, यस्तो भन्यो नि त। नै पर्दछ भन्ने कुरामा याद गर्यो है, नै पर्दछ। 진짜 여기 오랫동안 살고 싶으면 여기 기숙사 규칙을 꼭 지켜야 합니다. यदि तपाईँ यहाँ लङ टाइम बस्ने हो भने होस्टेलको नियम अनिवार्य पालना गर्नै पर्दछ। आनिम्यन आन्देयो भने के? आनिम्यन आन्देयो सूचना गर्यो गरेन यहाँ? हो, यस्तो खालको कुरासँग के आयो त्यहाँ आयो, सूचना गर्ने बित्तिकै ठ्याक्कै हेयो नगरेर के गर्यो? आन्देयो देयो भन्ने प्रयोग गर्यो। यस्तो बाठो हुनु पर्यो नि, यस्तो बाठो हुनु पर्यो है, तोक तोक आगे हुनु पर्यो है, एकदम बाठो हुनु पर्यो, पढाइमा नि बाठो हुनु पर्यो, कुरा मात्रै गरेर बाठो हुनु भएन। बोल्नुहोस् त, अयोबाट अया हाम्निदा। मैले तपाईँलाई बोल्नु भनेको कुरा घरमा गएर नोट बनाएर देखाउन नि पर्छ, नोट बनाएर बोलेको कुरा पनि त्यहाँ तपाईँले हेर्नु पर्यो घरमा गएर। त्यही भएर नियमित रूपमा 8 बजे ट्वाक्क युट्युबबाट अपलोड गर्नुको कारण के हो? त्यो जुम अनलाइन क्लासको साथीलाई नि सपोर्ट हुन्छ, तपाईँलाई पनि सपोर्ट हुन्छ, तमाम कोरियन भाषा पारखी मिन्जानलाई पनि सपोर्ट होस् भनेर हेरेको। तपाईँ नोट बनाउनुहुन्छ, मलाई 2 मिनट 10 मिनट टाइम दिनुहुन्छ, हेरिदिन्छु, किन गल्ती त एकैछिन देखिन्छ नि, थाहा हुन्छ नि त हामीलाई। हो, त्यसो गरेर अगाडि बढ्नुभयो भने सजिलो। बोल्नुहोस् त, अयोबाट अया हाम्निदा, आयोबाट आया हाम्निदा, ययोबाट यया हाम्निदा, हेयोबाट हेया हाम्निदा, वयोबाट वया हाम्निदा। हाम्निदाको ठाउँमा हेयो लाउन नि पाइन्छ, हे लाउन नि पाइन्छ, आधा लाउन पाइन्छ, आनन्दा लाउन पाइन्छ, आनन्देयो लाउन पाइन्छ, आनन्दे लाउन नि पाइन्छ। थैदाबाट थेम्निदा लाउन पाइन्छ, थेयो लाउन पाइन्छ, थे लाउन पाइन्छ, थेन्दा लाउन पाइन्छ, थेन्नन्देयो भनेर पाइन्छ, थेन्नन्देयो भन्ने लेख्न पाइन्छ, थेन्नन्दे लेख्न नि पाइन्छ। भनेको टेन्सको हिसाबले जुन जुन शब्दहरू प्लस गरेका थियौँ त्यो कुरासँग अयोबाट अया, आयोबाट आया, ययोबाट यया, हेयोबाट हेया, वयोबाट वया लगाउन पाइन्छ भनेर त्यो बोर्डमा नलेखे पनि बोले, त्यो बोलेको कुरा घरमा गएर सुन्ने, टिप्ने, अघि बढ्ने, नोट बनाउने है। ल ओके छ, सक्यो, यो सक्यो। अब म अगाडि बढ्छु। बाँकी छ भन्न नि पाइयो है, बाँकी छ, बाँकी छ, सक्यो। यस्तो गरिदिनु, मैले मेट्न लाएँ भने है, यस्तो गरिदिने, मेट्न लाएँ भने सङ्केत गर्ने, नोट बनाउने, लेख्ने, अघि बढ्ने। बुझ्या छ? सबै बुझ्या छ? ल धन्यवाद छ। ल अलिकति आज म तपाईँलाई 10 मिनट पहिल्यै छोड्छु, तर अहिले छोड्ने बेला भएको छैन। हेर्ने, यदि यो सेन्टेन्सको इन्डिङमा हादा र थोइदा आयो भने यहाँ के छ? यहाँ हादा र थोइदाले के गरेको छ? इन्डिङ गरेको छ। एउटा कुराले बुझिहाल्नु न, दुईटा कुरा बुझ्नु पर्यो। हेर्ने, यदि तपाईँले यो या लेखेर भ प्लस अ आ य हे व सँग योसँग या लेखेर हादा र थोइदाबाट आएको छ भने यसको नाम नै पर्दछ वा नु पर्दछ भनेर भन्ने रहेछ। तर एउटा कुरा पढाउँदा अर्को पढाउँछु है। तर यहाँनिर सेन्टेन्सको बिचमा भ प्लस अयोबाट अया, आयोबाट आया, ययोबाट यया, यया, हेयोबाट हेया र वयोबाट वया भन्ने शब्द आयो भने यो सेन्टेन्सको बिचमा आएमा के भनेछ? सेन्टेन्सको बिचमा अयोबाट अया, आयोबाट आया, ययोबाट यया, हेयोबाट हेया, वयोबाट वया।
आएमा, यसको अर्थ यो भने मात्र भन्ने हुन्छ। यो भने मात्र। त्यो खुरथा भन्ने शब्दबाट पनि खुरथाबाट खुरया भन्यो भने त्यसो गर्यो भने मात्र भन्ने हुन्छ। त्यसो गर्यो भने मात्र भन्ने शब्द। त्यो खुरथा भन्ने शब्दले त तपाईँलाई कति ठाउँमा झुक्का छ। त्यो खुरथाबाट गो प्लस गर्यो खुरिगो, खुरथाबाट असासा प्लस गर्यो खुरेस, त्यो खुरथाबाट अया आया प्लस गर्यो खुरया। मैले भनेको थिएँ नि त एकले अर्काको कम्बाइनेसन हुन्छ भनेर। यो चिज नै त्यही हो। त्यस्तो गर्यो भने मात्र यस्तो काम गर्न सकिन्छ भन्ने बेला प्रयोग हुन्छ कि यस्ता चिजहरू। यत्तिकै सङ्केतबाटै बुझिहालिन्छ। त्यसो भए 열심히 배워야 합격할 수 있다고 생각해야 돼। मेहनतपूर्वक अध्ययन गर्यो भने मात्र पास गर्न सकिन्छ भन्ने सेन्स राख्नुहोस् भनौँ कि भर्खरै जेन सरले है। कुरा बुझ्यो? ल हेर्नु, यहाँ हेर्नु, 맞는 시간에 가야 맞는 시간에 도착할 수 있다। ए ठिक टाइममा गए मात्रै ठिक टाइममा पुग्छस्, गयो भने मात्र पुग्न सकिन्छ। त 열심히 발음해야 한국어 잘하게 이야기할 수 있다। त राम्रै दिनका दिन उच्चारण गर्यो भने मात्र राम्रो उच्चारण गर्न सक्छ। 연습해야 합격할 수 있어요। 열심히 배워야 합격할 수 있어요। 맞는 시간에 타야 맞는 시간에 도착할 수 있다। ठिक टाइममा बसरुल थाया, 맞는 시간에 बसरुल थाया 맞는 시간에 도착할 수 있다। ठिक टाइममा बस चढे मात्रै पुगिन्छ। नुजुमेन हान्दे ढिलो गरे हुन्न, यी फेरि सूचना गरिहाल्यो। आने भन्दा आन्दे भनेको के रहेछ? केही कुरा सिकाएको, केही कुरा जानकारी दिएको भन्ने आउँछ। हेर्नु यहाँ, यी 열심히 배워야 मेहनतपूर्वक सिक्यो भने मात्र 합격할 수 있어요। मेहनतपूर्वक सिक्यो भने मात्र पास गर्न सकिन्छ। लेख्नुहोस् है नेपाली चाहिँ सबै मैले लेखिदिनु पर्दैन, बिस्तारै बढाउँछु अब एडभान्स। 열심히 배워야 यसले सिक्यो भने मात्र, यो भने मात्रै भयो नि त। अहिले यसको मिनिङ के भयो? अहिले यसको मिनिङ के भयो? यो भने मात्र, मेहनतपूर्वक सिक्यो भने मात्र पास गर्न सकिन्छ। 맞는 시간에 가야 맞는 시간에 도착할 수 있다। ठिक टाइममा गयो भने मात्र ठिक टाइममा पुग्न सकिन्छ। 단어 외워야 문법도 연습해야 쉽게 합격할 수 있어요। शब्द घोक्यो भने मात्र र अनि ग्रामर अध्ययन गर्यो भने, ग्रामर सिक्यो भने मात्र राम्रोसँग पास गर्न सकिन्छ। त 여권을 있어야만 출입국 관리사무소에 갈 수 있다고 है। पासपोर्ट छ भने मात्रै अध्यागमनमा जान सकिन्छ, बिना पासपोर्ट जान पाइन्छ? ल 여권을 있어야 갈 수 있어요। 여권을 있어야 출입국 관리사무소에 갈 수 있어요। बुझ्यो? बुझ्यो कि बुझिएन? 매일 노력해야 दिनकै प्रयास गर्यो भने मात्र 성공할 수 있어요। दिनका दिन प्रयास गर्यो भने मात्र सफलता प्राप्त गर्न सकिन्छ। यो भने मात्र। अहिले यसको मिनिङ के आयो? यो भने मात्र। बोल्नुहोस् त, अयोबाट अया, आयोबाट आया, ययोबाट यया, हेयोबाट हेया, वयोबाट वया। यो खुरया काँडा बनेको रे अहिले भर्खर एन्सर दिनु मलाई। खुरथा भन्ने शब्दबाट अया आया प्लस गरेर खुरया बनेको रहेछ। त्यो यस्तो गर्यो भने मात्र सेन्टेन्सको बिचमा आउँछ त्यो पनि। खुरिगो अनि अघि खुरेछ अनि नदे उन्दे लगायो एन्टी कुरा आयो भने खुरन्दे, यही कुरासँग सँगै पढाउँदा पढाउँदै कोरियन गाइडमा रिपिट गरे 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 गरे, अनि होस्टेलमा पनि कम्बाइन स्टडी गरे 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 स्वाट्टै पास। कति नि गाह्रो छैन, कति पनि गाह्रो छैन, एकदम इजी छ। एकदम ध्यान दिएर हेरिरहने है, लाइभ क्लास हुँदै कन्टिन्यू लेख्नु, कन्टिन्यू लेखेको लेखे लेखेको लेखे अघि बढे बढे गर्नुहोस् है। ओके छ। फेरि यहाँहरूले अब यस्तै धेरै कुराहरू चाहिँ हामीले अगाडि बढिरहनु पर्छ। आज म तपाईँहरूलाई अर्को एउटा कन्टेन्ट प्लस गर्न गइरहेको छु। एकदम बेसिक कुरा छ, त्यो टेक्स्ट बुक सुरुवात गर्नु अघि पढ्नै पर्ने भएको भएर रिपिट गर्दै पढाइरहेको छु, रिपिट गर्दै पढाइरहेको छु। अगाडि बढ्न पाइन्छ? ल हेरौँ। त्यसो भए हामीले नेगेटिभ शब्दहरू यसो नेगेटिभ शब्दहरू याद गर्नुहोस् त। एउटा आन भन्ने छ, एउटा मोत भन्ने छ, एउटा जी आन भन्ने छ, अनि अर्को फुल भन्ने छ, हैन? यस्ता नेगेटिभ वर्डहरू आफैमा पनि पहिला घोक्नु पर्यो है। खानु, फुल खानु, ओदा ओजी आन्था, ओदा आन ओदा, ओदा मोत ओदा। आन आफैले नगरेको कुरा, आफैले नगर्ने कुरासँग जोड्यो। मोत आफैले आफूले चाहेर पनि, आफूले चाहेर पनि गर्न नसक्ने कुरा आयो, नसक्ने एकदम सिम्पल कुरा हो, तर सरले किन रिपिट गर्यो? त्यसो भए जी आन पनि त्यही। फुल भनेको नेगेटिभ वर्ड बनाउने बेलामा, जस्तै खानुङ भनेको सम्भव, फुल खानुङ भनेको असम्भव, मिनिङ राम्रोसँग पढ्ने। अनि छेगोङ भनेको उपलब्ध, मिछेगोङ भनेको उपलब्ध नभएको। छेगोङ भनेको के? उपलब्ध, मिछेगोङ उपलब्ध नभएको। नेगेटिभ वर्डहरूमा अलिक यस्तो कुराहरूमा पनि वाच गरिरहनु पर्यो। जस्तै यहाँनिर तपाईँले ओदा भनेको आउनु, मिनिङ यसरी पढ्ने के, ओदा भनेको आउनु। यसरी तपाईँले आन ओदा भनेको नआउनु, फेरि यसरी मोत ओदा भनेको आउन नसक्नु, ओजी आन्सुम्निदा आउँदिन। यस्तो कुराहरूमा ओदाबाट हुन्छ यस्तो। खादा भन्ने शब्दबाट जानु लेख्यो भने आन खादा, आन खादा नजानु, मोत खाँदा जान नसक्नु, खाजी आन सुम्निदा जाँदिन। यस्तो कुराहरू बुझ्नको लागि तपाईँले नेगेटिभ वर्डहरूलाई एकैपटकमा अध्ययन गर्ने बानी बसाल्नु, किनभने अनि नेगेटिभ वर्ड पनि पढ्ने, अनि यही बेलामा सम्झिनको लागि तपाईँले फान्दे पनि पढ्ने के, फान्दे फिसुक होइन, फान्दे, मल्दा टाढा, खाकाप्ता नजिक, मान्था धेरै, छक्ता थोरै है, आफुदा दुख्नु, खेन्छान्दा ठिक हुनु, ठिकै हुनु कि त्यही त भयो है। नात्ता सन्चो हुनु अझै बेस्ट चाहिँ, नात्ता सन्चो हुनु, आफुदा बिरामी हुनु, खेन्चान्ता फेरि ठिकै हुनु। यदि त्यो छैन भने खेन्चान्ता नै एन्सर हुन्छ कि। नात्ता छैन तर खेन्चान्ता छ, खेन्चान्ता एन्सर। किन छेल आलमाजुङ गसुल खोरुसिप्सियो पढेको नर्मल कुरा हो, तर मिनिङ पढ्ने बेलामा पनि तपाईँले एकदम ट्रिक लगाएर पढिरहनु भयो भने यसको अर्थ लागेको हुन्छ। अब म तपाईँलाई ग्रामेटिकल वर्डहरूमा नेगेटिभ वर्डहरू कसरी बनाउनु पर्छ भन्ने कुराको बारेमा केही कुरा भन्न गइरहेको छु। थोरै ध्यान दिएर हेर्ने, एकदम थोरै। यो चाहिँ बेसिकली पढ्ने कुरा हो कि खास, तर तपाईँलाई यसो कुरा गर्दा गर्दै पनि यसरी पढ्न पर्छ कि मिनिङहरू, त्यो मिनिङको आधारमा धेरै कुराहरू बुझ्न तपाईँलाई सजिलो होस् भन्ने हिसाबले आज हामी पार्ट 2 डे 2 मा उपस्थित भएका छौँ। दौडेर छिटो गर्न मन लागेको छैन, दौडेर छिटो गर्न मन लागेको छैन। नियर एबाउट हामी ग्रामेटिकल क्लास रेगुलर युट्युबमा पनि जेएम सर कोरियन बेलुकाको 8 बजे ट्वाक्कै पोस्ट गर्छु। जुन दिनमा पोस्ट गर्न छोड्छु त्यो दिनमा 8 बजे फेरि सुरु गर्छु यहाँनिर। त्यतिन्जेलसम्म यो एडभान्सको 8 बजे पढाइ सकिसक्छ, पढ्ने ट्रिक जति सबै सक्यो। फेरि रिपिट गर्छु यसमा, तर त्यो क्लास त्यो ग्रुप डिजल्भ गर्दिनँ। मोडल क्वेसनको प्र्याक्टिस गरेर बस्छ त्यो ग्रुप, अर्को ग्रुप चाहिँ यतापट्टि पढिरहेको हुन्छ, फेरि सुरुवात गर्ने हो। तर अहिले हामी बेसिक सुरुवात गर्दैछौँ, बेसिकको रिपिट गर्दैछौँ। बेसिकबाट माथि उठे एक महिना पुग्ने बेलासम्म तपाईँको यो पनि सकिन्छ अनि टक्क कमान्डो कोर्स एन्ट्री गर्ने। एकैचोटि सबै कुरा गर्छु भन्ने सम्भव हुँदैन। चाहना त छ एक हप्ताभित्र सबै कुरा सकाउँ, तर सकिन्छ त? सकिन्छ हो। विद्यार्थी र टिचरसँगै यात्रा सहयात्रा गर्न जरुरी छ। ओके, एकैछिन ध्यान दिनु। तपाईँले मनिदा र सुम्निदामा पढ्नुभयो, एकछिन यता हेर्नु, अब ध्यान यता। मनिदा र सुम्निदा पढ्नुभयो, जी आन सुम्निदा पढ्नुभयो, अयो आयो पढ्नुभयो, जी आन आयो पढ्ने, अ आय व भयो, जी आना पढ्ने, दा पढ्ने, जी आन्था पढ्ने, जी आनन्दा पढ्ने, जी आनन्देयो पढ्ने, जी आनन्दे हुन्छ। तर सबमा साथै एउटा बनाउनु पर्छ भन्ने छैन। फर्मल इन्फर्मल फार्मल चाहिँ कम्तीमा जान्नुपर्छ। यता हेर्नु, भ प्लस आज बेसिक कुरा पढायो भनेर बोर नमान्ने, किन त्यही कुराले जाँचमा तलमाथि पार्छ। जी आन सुम निदा, जी आनायो, जी आना। यो कुनै पनि काम गर्दिन, गर्दिनिन्, गर्नुहुन्न। अर्को शब्द यो भन्नु र तपाईँले त्यहाँनिर आन लगाएर बनाउनुको शब्द एउटै हो। पहिला यसलाई ध्यान दिएर हेर्नु। जस्तै नेगेटिभ वर्डहरूलाई मात्रै प्र्याक्टिस गर्ने यसमा चाहिँ, जस्तै मुदान सुरेगिरुल फरिदा जथाभावी फोहोर फ्याँक्नु। त मुदान श्रेगिरुल फरिजी आन्सुमनिदा, मुदान श्रेगिरुल फरिजी आनायो, मुदान श्रेगिरुल फरिजी आना, जथाभावी फोहोर फ्याँक्दिन। फेरि हेर्दै जानु। नोङदाम हादा ठट्टा गर्नु, नोङदाम हाजी आन्सुम निदा, नोङदाम हाजी आनायो, नोङदाम हाजी आना। त नोङदाम आना निदा, फेरि नोङदाम आना निदा, नोङदाम आन हेयो, नोङदाम आन हे। फेरि यही कुरासँग यसो ग्रामर प्लस गर्दै, यसो ग्रामर प्लस गर्दै भ प्लस यसैमा म्यन उम्यन आन देम निदा वा म्यन उम्यन 면 우면 안 돼요. 면 우면 안 돼. 무단 यता हेर्नु है, 무단 쓰레기를 버리면 안 됩니다. 무단 쓰레기를 버리면 안 돼요. 무단 쓰레기를 버리면 안 돼. 농담하면 안 됩니다. 농담하면 안 돼요. 농담하면 안 돼. Practice, negative word जति पुरैलाई प्र्याक्टिस है। सो यत्तिकै पनि आन फरिम्निदा त आन र मोत जहिले पनि त्यो हादा र थोइदाको बिचमा, हादा र थोइदाको बिचमा आन भन्ने कुरा र मोत भन्ने कुरा लागेको हुन्छ। जस्तै मोतखामनिदा, मोथेयो, मोथेयो है, आनहेयो, मोथेयो, आन्देयो, यस्तो खालको कुराहरू आएको हुन्छ। त जी आन्सुम्निदा, जी आनायो, जी आना। पोजिटिभ कुरामा मनिदा सुम्निदा थियो, अयो आयो ययो हेयो वयो थियो, अ आ य हे व थियो। त्यसको नेगेटिभ के? जी आन्सुम्निदा, जी आनायो, जी आना। धेरै लेख्नु पर्दैन, शब्दहरू जोड्दै जोड्दै जानु। जस्तै यहाँनिर तपाईँले सागी हादा भनेको ठगी गर्नु, ए सागी हाम्यन हान्देमिदा, सागी हाम्यन हान्देयो, सागी हाम्यन हान्दे, सागी हाजी हान्सुम्निदा, सागी हाजी आनायो, सागी हाजी आना हो। त्यसै गरी फामे होई फारामुल फुलम्यन हान्देमिदा, रातिमा सुसेली राख्यो भने गर्यो भने हुँदैन। सिनबारुल सिनिम्यन हान्देमिदा, सिनबारुल सिनको थुरोम्यन हान्देमिदा, जुत्ता लगाएर भित्र आयो भने हुँदैन। खुवक छिजबुन हेजिम्यन हान्देमिदा, किचन फोहोर भयो भने हुँदैन। मेल ख्यलगुन हाम्यन हान्देमिदा, ख्यलगुन हादा भने के हो? ख्यलगुन हादा, ख्यलगुन हादा गयल हुनु, एब्सेन्ट हुनु, गयल हुनु, गयल हुनु है। मेल ख्यलगुन हाम्यन हान्देमिदा, दिनकै एब्सेन्ट भयो भने हुँदैन। यस्तो खालको कुराहरूको जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, आज पढाएको कुरा तपाईँलाई पहिल्यै आउँथ्यो, मलाई थाहा छ, रिपिट गरौँ। नयाँ नयाँ गर्न नहुने कुरा नेगेटिभ वर्डहरू खोजेर जी आन्सुमिदा, जी आनायो, जी आना, जी माप्सिदा, जीमा अनि त्यो म्यान उम्यान आन्देयो जस्ता अन्य नेगेटिभ वर्डहरू, जी माप्सिदा, जी मालगो, जी आना छ, अघि पढाएको थिएँ नि त, गोको के हुन्छ? जी आनको, ख्यलगोन हाजी आनको, मेल मेल ओसेयो, यस्तो नगरेर आउनु। यस्तो खालको कुराहरू, धेरै कुराहरू नेगेटिभ वर्डहरूलाई पनि प्लस गर्ने ग्रामरहरू रहेको हुन्छ है। यस्तो कुराहरूलाई पनि तपाईँले अब म्यान उम्यान थेयोको नेगेटिभ म्यान उम्यान आन्देयो त हो नि, म्यान उम्यान हेयोको नेगेटिभ म्यान उम्यान आन हेयो त हो नि, म्यान उम्यान थे भन्ने फानमालको बनायो भने म्यान उम्यान आन्दे त हो नि, आन्दे होइन, भयो कि भएन? उम्यान हान्दे 출입금지입니다. ए प्रवेश निषेध हो। उम्यान हान्दे, उम्यान हान्दे, ए आए हुन्न। आ 농담하면 안 돼. ए ठट्टा गऱ्यो भने हुँदैन। आ मुदान 여기저기 버림, 여기저기 쓰레기를 버리면 안 돼. ए यतातिर जताततै फोहोर फ्याँक्यो भने हुँदैन। लगाउनुहोस्, बोल्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अघि बढ्नुहोस्, कति गाह्रो पनि छैन है। सानो सानो कुराहरूलाई अलि चाँडो चाँडो लेख्नुहोस् त, कन्टिन्यू गर्नुपर्छ है। यसरी चाहिँ हामी कन्टिन्यू अगाडि बढ्नुपर्छ। लेख्नु, अलि छिटो लेख्नु, अलि छिटो लेख्नु, अलि छिटो, हल्ला नगर्नु, लेख्नु मात्र, हल्ला नगर्नु, लेख्नु मात्र। बाबुहरू हातमा किताब बोकेर हिँड्नु, प्रकृतिले पढौँ पढौँ भनेको छ।
ल ल ल, त्यस्तै अस्ति न तपाईँले पढ्नु भएको थियो, यता हेर्नु, अस्ति न तपाईँले पढ्नु भएको थियो, यहाँनिर पढ्नु भएको थियो, हेर्नुहोस्, भ प्लस सेयो उसेयो पढ्नु भएको थियो, भ प्लस सिप्सिओ उसिप सिओ पढ्नु भएको थियो, भ प्लस अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व पढ्नु भएको थियो। सार्नु पर्दैन के? यसको नाम के थियो? यसको नाम के थियो? नुहोस् भन्ने थियो। यसको नाम के थियो? नुहोस् भन्ने थियो। यसको नाम के थियो? गर वा कुनै पनि काम गर भनेको थियो। यसले तपाईँलाई यो छङ अनुरोध, फुथाक अनुरोध, म्याङम्याङ आदेश गरेको थियो। के गरेको थियो? अनुरोध र आदेश गरेको थियो। हो, त्यही कुराको नेगेटिभ के हुन्छ भनेर सिकाउन लागेँ कि अहिले मैले। यी भ प्लस जीमासेयो नगर्नुहोस्, भ प्लस जीमासिप्सियो नगर्नुहोस्, भ प्लस जीमा जीमा नगर। बोल्नुहोस् त, जीमासेयो, जीमासेयो नगर्नुहोस्, जीमासेयो नगर्नुहोस्, जीमा सिप्सियो नगर्नुहोस्, जीमा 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 नगर नगर। अब भाषाको प्रकार मैले पटक पटक भन्दै आएको छु। यो कुरा सामान्य आदरार्थी भाषाको, यो कुरा उच्च आदरार्थी भाषाको, यो कुरा अनादर हो भनेर पढाएको छ नोफिमाल, एसामाल, फानमा। त्यसो भए यो जीमा सेयो, जीमा सिप्सियो र यो जीमा भन्ने कुराले चाहिँ, यो तिनटा कुराले चाहिँ यी दा हटाई सूत्रलाई प्लस गर्ने, अपवाद केही पनि छैन, अपवाद केही पनि छैन। यहाँनिर तपाईँले खजितमाल आधा झुटो कुरा बोल्नु, झुटो बोल्नु त एउटै आवाजले बोल्नुहोस् त, एउटै कुराले बोल्नुहोस् त। खजितमाल हाजीमा सेयो, खजितमाल हाजीमा सिप्सियो, खजितमाल हाजीमा, खजितमाल हाजीमा। फेरि यहाँनिर अघि लेखेको खेलगुन हादा भनेको एब्सेन्ट हुनु, गयल हुनु, गयल हुनु। त्यसो भए खेलगुन हाजीमा सेयो, खेलगुन हाजीमा सिप्सियो, खेलगुन हाजीमा भनेर लेखेपछि गयल नहुनु भनेर पढेको हो कि होइन? हो कि होइन? हो, यस्तो कुरामा चाहिँ जीमा सेयो, जीमा सिप्सियो, जीमा भन्ने कुरा प्लस गर्नुभयो भने एकदम इजी, एकदम इजी है। यसरी के गर्नुपर्छ? रेगुलर रूपमा प्र्याक्टिस गरिरहनुपर्छ, अघि बढिरहनुपर्छ, कति पनि गाह्रो हुँदैन। म यहाँहरूलाई धेरै ग्रामरहरू पार्ट 2 को डे 3 भोलि फिनिस हुनेछ र 20 लेसनभित्रको ग्रामर पनि फिनिस हुनेछ। भोलि हामी सबैको लागि एकपटक फाइनल रिपिट गर्दैछौँ। भोलि पार्ट 2 को डे 3 लिएर भोलि आउनेछु।
ठिक 8 बजे युट्युबबाट रेगुलर रूपमा अपलोड गर्नेछु र जुम अनलाइन क्लासको साथीहरूले पनि 9806917190मा वाट्सएप म्यासेज आदान प्रदान गर्नुहोला। जुम अनलाइन क्लासको रेगुलर ग्रामर क्लास पनि हामी कन्टिन्यू गरिरहने जानकारी गर्दै नियमित रूपमा यहाँहरूसँग जोडिने बाचा व्यक्त गर्दै आजको क्लास कस्तो भयो जानकारी गर्नुहोस्। ल, एकजना, तिमी पनि दुईजना, तिनजना। 10 मिनट पछाडि क्लास सुरुवात हुने भएकोले 10 मिनट अफिसमै आउनु। अलि मलाई आफैलाई चित्त बुझेको छैन, अलिकति टेन्सको केही केही कुरा नभनी भएन। दुई तिनजना साथीहरू चाहिँ अहिले भर्खरै अफिसमा आउनु है। र यो क्लास अहिलेलाई सकिएको घोषणा गर्न चाहन्छु। खामसामनिदा।